So hello guys, welcome back to our channel. तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो न्यू डे न्यू भ्लग। अनि आजको भिडियोको सुरुवात चाहिँ तपाईँहरूलाई किचनबाट भइरहेको छ होइन। यता छ हाम्रो मछली, यसलाई चाहिँ टक्क लगाएर यता म तार्दैछु होइन। अब यता हाम्रो क्यामेरा सेटअप पनि मिलाइदिइहालौँ होइन। हामीले टक्क लगाएर कता राख्दा ठिक होला, यहाँ चाहिँ यस्तो छ होइन। अनि यस तारेकोहरू यस्तो छ अहिले यहाँ देखाइदिनु पर्ने हुन्छ तपाईँहरूलाई होइन। यस्तो छ, यसलाई अलिक कता राख्दा ठिक होला जस्तो। यस्तो गर्मी भइरहेको छ कि अहिले, आम्मामा, चुलामा बस्दा कस्तो हुन्छ झन् है। आज अब के गरौँ के गरौँ भन्ने भएर तपाईँहरूलाई यसो सानो भिडियो भ्लग हालिन्न त्यसो नाइटको भनेर है यसो बनाइरहेको छु मैले होइन। माछाहरू यहाँ तार्दै तरिँदैछ होइन। यस्तो छ यहाँ, यस्तो छ, यति चाहिँ यति छ, यति चाहिँ पकाइसकेको होइन। अनि आफै गलेर भन्दाखेरि पसिनाले चाहिँ एकदम लाइटलाई अलिक यता राखिदिनु पर्ला जस्तो छ। यहाँ राख्दा ठिक होला, यहाँ राख्दा। सो अब मनोरञ्जन हल्का तपाईँहरूलाई दिलाइदिएको देखाइदिएको होइन। धेरै दिन अब खासै भिडियोहरू हाल्दिनँ नि त युट्युबमा, हाल्दिनँ भन्दा नि हालेको थिइनँ र। अनि अब चाहिँ घरमा यसरी नै यसो हल्का कुकिङ भिडियोहरू होइन हालिदिएको। यस्तो छ मछली। यो चाहिँ अब पहिलेतिर माछा मार्नु जाँदा यत्रो माछा भेट्टायो त एकदमै खुसी हुन्थ्यो मलाई नि। यो चाहिँ बजारबाटै लिएको माछा हो, समाएको होइन है। अनि यहाँ चाहिँ छ हाम्रो मसला करेन्ट चौचौको। एकचोटि मैले एउटामा चाहिँ एउटा हालेर ट्राई गरेको छु कस्तो हुन्छ भनेर होइन। अरूमा चाहिँ हालेको थिएँ, एउटामा चाहिँ मिसाइरहेको छु। पिरो पिरो यस्तो चाख्दिनँ। कोही कोही ठुल्ठुलो छ होइन, कोही कोही सानो सानो छ मछलीहरू। यत्रोहरू त छ, कोही कोही चाहिँ अलिक सानै छ होइन। यो चाहिँ खास साइड साइडमा चिरा हानेको भए चाहिँ भित्रसम्म मसला पुग्थ्यो। यो काटेको रहेछ क्या, नभए साइड साइडमा काटेर मसला मलेको भए चाहिँ भित्रकोसम्म पुग्थ्यो, यो बाहिर बाहिर मात्रै छ क्या मसला। त्यही भएर भित्रभित्र चाहिँ अलिक केही पुगेन पुगेन जस्तो भयो। अहिले भर्खर खाएरै बसेको म पनि होइन। तेल चाहिँ एकदम छिटो खाँदो रहेछ क्या तार्दाखेरि। लगभग मैले यो भरि थियो होइन तेल, यो चाहिँ खनाइसकेँ होइन। दुईचोटि खनाउँदाखेरि सकिसक्यो यो भरि तेल। यस्तो यो पकाउँदाखेरि चाहिँ तेल एकचोटि यहाँ छिटेको थियो अहिले भर्खर होइन। यहाँ हाततिर त बानी भइसक्यो, पहिले नै काम गर्दाखेरि तेलले छुटिने। अनुहारतिर चाहिँ भेट्यो भने चाहिँ खप्न सकिँदैन, हाततिर चाहिँ खासै त्यो पोले पनि महसुसै हुँदैन क्या त्यस्तो साह्रो। उहिले थोरै पोल्थ्यो तेलले अनि दाम बस्थ्यो है। त्यही भएर पनि होला, त्यो बानी भएर होला, खासै केही पनि फरक पर्दैन। दुईवटा दुईवटा लगाएको किनकि अट्दैन नि त, कराई अलिक सानो छ। यसलाई अलिक यता चाहिँ राख्दा ठिक हुन्छ होला। तेल त मजाले उम्लिने गरी तताएको थियो त, के हो यस्तो यार। अब कति 5वटा बाँकी रहेछ। यो चाहिँ एकदमै ठुलो लाग्यो क्या मलाई, खोइ त निक्लिँदैन। इस यो यस्तो।
छ है त। अब यो भिडियो जति मिनटको भए पनि म युट्युबमा अपलोड गरिदिन्छु होइन, यसो हेर्नु होला तपाईँहरू पनि। केही कृपया यसो लाइक सब्सक्राइब गरेर थोरै सानो कमेन्टहरू पनि केही भन्न सक्नुहुन्छ तपाईँहरूले होइन। त्यही हो, अब भिडियोहरू प्रायः नहालेर पनि होला, खासै जाँगर जोसहरू हरा त छैन, जोस पहिले जत्तिकै छ होइन। यसो क्यामेरा सेटअप मिलाइदिउँ, यता राखिदिउँ क्यामेरा, सबै देखियोस् भनेर भनेको, यहाँ क्यामेरै ओर्दाउने ठाउँ छैन क्या फेरि, यसरी नै राखिदिनु पर्छ। खोइ त कराईको देखेको छ कि छैन हौ, कराईको पनि देखाउनु पर्छ, त्यो पनि झिक्नु पर्यो यसो होइन, पकाउँदै गरेको। मम्मी कहाँ जानुभयो मम्मी? बाबा चाहिँ लगभग लगभग 3-4 दिन भयो होला विदेशबाट आइसक्नु भएको छ। अनि त्यहाँबाट माछा साछा तान्नु आउनुभयो मलाई होइन। तपाईँहरूलाई त थाहा पनि छैन होला हाम्रो फ्यामिलीमा को को छौँ के छौँ भनेर, मलाई मात्रै चिन्नुहुन्छ होला तपाईँहरूले होइन। प्रायः चाहिँ अब हामी चाहिँ फ्यामिलीमा कति 5जना छौँ मैले चाहिँ है, दाजु भाउजू मम्मी बाबा म भएँ होइन। यसलाई चाहिँ एकदमसँगले खर्याउनु पर्ने भयो है, आगो सागो फुक्दिउँ। तिनवटा दाउरा हालिसक्यो, सकिसक्यो, कोइलै मात्रै भइसक्यो। सुकेको मजाको छ नि त दाउराहरू त। अहिले चाहिँ एकदम के अरे कराई तातिएर तेल तातिएर होला कराईमा एकदम छिटो पाकिरहेछ माछा चाहिँ। अघि चाहिँ 10-15 मिनट लाग्यो होला दुइटा पकाउनलाई, अहिले चाहिँ मजाले खरिरहेछ होइन। भर्खर एउटा खाएर बसेको घाँटीमा काँडा अल्छी जस्तो भइरहेछ क्या, त्यही भएर। यो पनि पाएको जस्तै छ लगभग लगभग। यति छ अब बाँकी। यो धर्म धमिलो किरमिर किरमिर यो लाइटिङ नपुगेर देखिएको हो है। यस्तो चाहिँ यहाँ मजाको छ। अघि अलिक लाइट के भएर होला मजाले देखिएन होला होइन। अहिले त यहाँ लाइट छेउमै राखेको छु मैले। यसो केही भएन भने यसो अब एडिट सिडिट त हल्का फुल्का हान्नै पऱ्यो। अब अलिअलि एडिट त गर्नु आउँछ मलाई होइन। यत्रो दिन के वर्षै 4 वर्ष पो भइसक्यो त भ्लग स्टार्टिङ गरेको त होइन। अनि सब्सक्राइबर त अब ठिकठाकै छ होइन भनौँ। यत्रो वर्षमा मैले दुई वर्षमै त्यत्रो बनाएको, अब 2-3 वर्षमै, एक वर्षमा त्यस्तै 2000 जस्तो थियो होला सायद होइन। अब यसो सब्सक्राइबरहरू भन्ने चिज भइरहेको छ, तपाईँहरूले हेरिदिनुहुन्छ त्यसमै खुसी लाग्छ मलाई होइन। यसको भयो जस्तो छ अब, मजाले पाकेछ जस्तो छ। यता पर तारिफ हुँदैछ यहाँ माछा पकाएको मासु कस्तो के खरियाएको यताउति भन्दै हुनुहुन्छ होइन। झरो त हौ। यो भिडियो चाहिँ ननस्टप नै बनाउने भए। अब यो पाकुन्जेलसम्म यसो गफसप गरौँ होइन, के छ र अब भिडियो भन्ने चिजहरू जस्तो सुकै हाल्दा नि हुन्छ, तर मैले चाहिँ खोइ किन हाल्दै हाल्दिनँ क्या। मतलब मैले चाहिँ रेगुलरली हाल्नुपर्ने, दिनमा जस्तो सुकै जे गरे पनि भिडियो चाहिँ हाल्नुपर्ने हो। तर युट्युबमा चाहिँ म चाहिँ खास भन्नु पर्दाखेरि चाहिँ अलिकति आफूलाई मन लाग्दो होइन, अलिकति पर्फेक्ट तरिकाले, जस्तै मान्छेहरूले टिकटकहरू बनाउँछन् नि, अलिक खतरा खतरा अलिक राम्रो भएकोहरू टाइपको हाल्छ नि, त्यस्तै टाइपको बानी भइसक्यो त। पहिलातिर टिकटक चलाउँथ्यो नि त नि, त्यही भएर युट्युबमा भिडियोहरू हाल्नु त्यस्तो खालको बानी भइसक्यो है। गफ गर्दै अल्छी लाग्छ के गर्नु होइन, कोसँग बोल्नु अब छेउमा कोही छैन। मम्मीहरू पनि, मम्मी र बाबा त आमाहरूकोमा जानुभएको छ, एक्लै छु घरमा, अनि पकाउनु लागेको छन् होइन। बोल्ने साथी नभएर होला यसो अब तपाईँहरूसँग बोल्दै भए पनि त बस्नु पऱ्यो। त्यो लाइट त अलिक बढाउने कसरी हो? भोल्टेज बढ्दैन। सोलर लाइट हो यो, बाबाले लिएको विदेशबाट है। कस्तो देखिरहेछ लाइटिङले हो र। यसलाई यता राख्नु त हुँदैन, यतै राखिदिउँ होला है, झऱ्यो भने फेरि बर्बाद भइहाल्छ। माछा नखाएको पनि धेरै भएको थियो, ए घरमा ल्याइँदैन नि थियो होइन। अब त्यही सुँगुरको मासु पनि बोसो जति खाँदिनँ म, कुखुरै हो खाने भनेको। अब बाबाले फिसिङ रड ल्याउनु भएको छ, शनिबारको दिन यसो दिन मिलाएर जानुपर्छ नि है माछा मार्नु। अब ओमा पोखरीमा पनि यतापट्टि तालमा त समाउनु त समात्यौँ अस्ति हामी पिकनिक गएको दिन समाएको ठाउँमा, पिकनिक भन्दा नि एक गते गएको थियौँ नि त्यो बेला समात्यौँ। अनि त्यहीँ भयो भने दिपेनलाई म अब यसो फिसिङ रड त्यसको पनि छँदैछ, मेरो पनि बोक्छु। अब यसो समाउनु जानिहालेको छ माछा होइन, समाउनु जाने हो दुई भाइ मिलेर। अब के गर्नु त, अब यस्तै छ है। अब कलेज सलेज अहिले लागेको छैन होइन, अब एक्जाम एक गतेदेखि होला है। टुक्रियो त हौ यो, के भएर हौ? मतलब युट्युबमा जहिले जसको पनि क्यामेरामा बोल्दाखेरि अरूले देखेर के भन्ला, के सोच्ला, यसले के भन्ला, यस्तो त्यस्तो एन त्यान भन्ने जसको सोच मेरो पनि त्यस्तै हुन्छ। अब यस्तो भिडियो हाल्दाखेरि अरूले के भन्ला के भन्नु, त्यो आफ्नो हो नजरिया होइन भन्ने तरिका। अब जे भए पनि आफूलाई राम्रो लाग्यो भने चट्ट हाल्दाखेरि हेर्ने मान्छेले हेर्नुहुन्छ होइन, नहेर्नेलाई त अब के नै भन्नु छ र होइन। तर कस्तो लाज लाग्ने टाइपको एउटा आफूलाई फिल हुँदो रहेछ है त्यस्तो गर्दाखेरि चाहिँ। अब त्यो किन कसो भन्ने कुरा त मलाई पनि थाहा भएन। यहाँ तेल पो सक्यो जस्तो छ। बाहिरी बाहिरी कुरा गरौँ न होइन। अब गर्नु त म अब यता घरको काम नै गर्दैछु, तर पनि मलाई जे होस् खुलाउनु बोल्न मन लागेको कुराहरू चाहिँ मैले युट्युबमा गर्दाखेरि चाहिँ भन्दाखेरि चाहिँ अलिकति जे होस् तपाईँहरूको सामु होइन कुरै गरे जस्तो टाइपको फिल हुन्छ, त्यही भएर है त भन्दैछु म। अब यस्तै छ होइन, टक्क लाएर अल्छी लागिरहेको थियो, के गरौँ गरौँ भएको थियो। मम्मीले ठिक्क आइज नि त माछा तार भन्नुभयो, बाबाले पनि भन्नुभयो। अनि अब जान्दैनस् होला यताउति भन्नु, के को नजान्नु, त्यत्रो वर्ष काम गरेको तार्नु है, अनि यति माथि गर्नु पनि नजान्नु त होइन, तार्नै त हो नि। फुक्दा फुक्दा सासै जान्छ त भनेर त्यतिको पसिना पसिना भइसक्यो होला यता म है। अब यति तिनवटा बाँकी छ, कहिले पकाइसक्नु, म त हत्तु भइसक्यो गर्मीले। तेल पनि सक्यो, अब अझै तेल हाल्नुपर्छ कि यतिले नै पाक्छ त्यो। अब आगो भर्खर फुक्दा पुगे पुगे पुग्यो लास्टमा एकदम। यहाँ यो टल्किँदो रहेछ र यहाँ देखिँदो रहेछ क्या पुरै। मैले बनाएको भिडियोहरू 14-15 मिनटको भएछ, कति मिनटको भिडियोहरू हाल्नु, मतलब म हाल्ने भनेको त 15-20 मिनटकै हाल्थेँ क्या अरू बेला होइन। अब कति मिनटको हुन्छ होइन, अब यसो कट गर्दै भए पनि हाल्छु है त तपाईँहरूको सामु। अब त्यही हो है। लट्स अफ दाजुभाइहरू, अब के तपाईँहरूलाई लाइक सेयर सब्सक्राइब गर्नु भने फटाफट गरिदिनु होला। यस्तै प्रतिक्रिया भिडियोहरू रमाइलो इन्टरटेनमेन्ट भिडियोहरू चाहनुहुन्छ भने प्लिज त्यही हो सब्सक्राइब गरिदिनु भन्छु होइन, नभए चाहिँ तपाईँहरू हेर्दैमै चित्त बुझाउनु होला है त। यो पनि अब भइसक्यो, झन्डै हातले झिक्दै हो है, यस्तो त नगरौँ होला है। भिडियो बनाउने चक्करमा मान्छेहरूले के के गर्छन् गर्छन् है। यो पनि अब भइसक्यो निकाल्ने बेला, यसलाई मजाले खरिसक्यो होइन। अनि एउटा कुरा हो भन्नु मन लाग्यो म आफूले आफूलाई देखेर, खुट्टाहरू जिउहरू हातहरू देखेर होइन। अनि सबैले लुताइसक्यो लुताइसक्यो भन्दै हुन्थ्यो घरकाहरूले, अब किन लुताएको हो म लुता हो कि तपाईँहरूको नजरिया लुताएको हो होइन, त्यो सुन्छु। अनि एकदम यो अब कपालहरू पालेर पनि होला हुनु त एक त होइन, एक त अब हात खुट्टाहरू के भएर सुकिगएको नि बढ्नुलाई हो भन्छु सबलाई। तर अब यही हो त नि, अब धरानमा बसेपछि अब गाउँघरमा यसो लुतायो घट्यो भने गजडी ट्यापे त्यही त हो नि, चिनिने देखिने भनेको त्यस्तै त भन्छन् मान्छेले। अब के भन्नु छ र आफूलाई, चर्र पर्दैछ एकछिन झिकेको आनन्द भयो, आवाज पनि है आम्मामा पाक्यो मजाले। अब तिनवटा छ बाँकी, यसलाई पनि चर्र हाल्ने हो होइन। यस्तो अब बुढाहरू सबै देखिँदो रहेछ क्या त्यहाँ क्यामेरा राख्दाखेरि, अनि यसो मुनि पारेको तेल पो सकिने सकिने लाग्यो कि लास्टै होला। अब एउटा छ ठुलो ठुलो, यो छ लास्ट भनेको एउटा ठुलो मजाको छ, यो चाहिँ मै खानु पर्ला जस्तो छ। यसलाई मसला ससला हाल्नु पर्ला जस्तो छ। यो चाउचाउको मसला छ होइन, यसमा चाहिँ यही हालेर खानु पर्यो भन्दै सोच्दै थिएँ म। पिरो पिरो स्पाइसी दामी हुन्छ नि त होइन, हट स्पाइसी भनेर टक्क। मसला ज्यादा भयो होला र पनि अब मोलमाल पारेर हान्नै पर्ने हुन्छ है। एउटा माछा खाएको अगाडि भ्याउने आयो। यस्तै हो मिडल क्लास फ्यामिलीमा यस्तै त हुन्छ होइन। अब यस्तो गाउँघरको जस्तो देख्नुभएको होला, दाउरा साउरा चुला सुला देख्दाखेरि होइन पुरै अब यस्तै हो होइन। के भन्नु छैन मलाई अरू। काठमाडौँको साथीले पनि भ्लगहरू स्टार्ट गर्दै रहेछ, केटोहरूले साथीहरूले भिडियोहरू भ्लगहरू बनाउँदै रहेछ। कहिलेकाहीँ हेरिदिन्छु होइन, जिम सिम गरेको यताउति घुमेको डुलेको जे होस् राम्रै छ। अब उसले हेर्छ हेर्दैन मेरो भिडियो होइन, अब यसो मैले चाहिँ हेरेअनुसार साथीको भनिदिएको हो। यसो हेरेछ भने यसो साथी सम्झेर कमेन्ट गर है त। भक्ते भक्ते भनेर भन्छु नि, तर नाम चाहिँ खास के हो, भक्ते नै होला नि अब। अब कुराकानीहरू के गर्न सक्छु होला र तपाईँहरूलाई होइन, यस्तै हो।
सधैँ सुबिस्तै हुन्छ होला तपाईँहरू पनि। अब म पनि एकदम फिट एन्ड फाइन नै छु। अब यो भिडियोमा आज नै हाल्छु होला। अहिले कति बज्यो होइन, ठ्याक्कै टाइम पनि मैले हेरेको छुइनँ। अब अहिले 7:30 8 त भयो होला त्यस्तो त लाग्छ मलाई। अब कति बज्यो होइन, ठ्याकफुट एडिट गरेर म तपाईँहरूको सामु अहिलेको अहिले म त भिडियो त हालिदिइ पो हाल्छु हौ होइन। त्यही हो होइन। अब भिडियो धेरै लामो नबनाऊँ होला, तपाईँहरू हेर्नेलाई नि अलिक मजा नआउन सक्छ होइन। कोही कोहीलाई चाहिँ फेरि लामै भिडियो हेर्नु राम्रो लाग्छ अरे क्या, त्यो 5-10 मिनटको भन्दा पनि एकदम आधी घन्टै जस्तोको होइन। अब बोल्ने शैली नै यस्तै छ होइन मेरो, यसो सुन्नेहरूलाई नि मजाले सुनौँ सुनौँ खालको क्या अब हुन्छ नि। ब्याकग्राउन्ड म्युजिक बजिरहेछ होइन यता कराइको। ल अब यही हो, यताउति सकेर अब खानासाना खान्छु मलाई हामी पनि होइन। अब भोलि पर्सितिर भेटौँ न तपाईँहरूको सामु। आजको भिडियो तपाईँहरूलाई यतिमै समाप्त गर्न चाहन्छु। मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरी आज यतैबाट बिदा हौँ, त्यही भन्न चाहन्छु। ल तपाईँहरू पनि खानासाना खाएर सुत्नु होला। गुड नाइट है त।